ए खोइ त भएन। बोल्नु पनि न भन।
अरे धेरै सुत्यो भने शिर पनि ढल्छ भन्छन् उहिलेको रूढिवादीको कुरा के। अनि यो शरीरले काम गर्दैन, सुत्यो
पहिले पहिलेको रूढिवादी कुरा त कति कति कुरा त सत्य पनि हुँदो रहेछ हौ।
सत्य पनि हुन्छ हौ कान्छा।
म त्यो भोगेरै भए थाहा पाएको हो कि के बुढाबुढी मान्छेले भोगेर त भनिदिनु भन्छन् त।
भोगेर थाहा पाएको त उखान पनि उहिलेको बुढाबुढीलाई उखान पनि फेरि कति आएको नि।
अब हामीले पनि कति भोगेको कुराहरू भन्छौँ नि त। पछि हाम्रो सानो नानीहरूलाई, हाम्रो नाता नातिनीलाई त्यो कुरा पच्दैन होला, तर हामीले त भोगेको हुन्छौँ नि त।
त्यही त।
त्यस्तै त पहिलेको बुढाबुढी मान्छेले पनि भोगेको कुरारै भनेको होला कि उखानहरू नाना।
त्यही त नि।
दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
हेलो नमस्ते साथीहरू, आज हामी यहाँ चेली माइती यहाँ देखिसक्नुभयो मकै। यो हाम्रो छराउने कार्यक्रम छ। छराउँदाखेरि चाहिँ यहाँ चेली माइती कम्पिटिसन अब यो अहिले नछराउनु है। यहाँ एउटा बिस्कुटको है,
एउटा बिस्कुटको
उतल छ बिस्कुट चाहिँ। तपाईँले हेर्नु एकछिन, 1 2 3 4 5 6 7, कि कस्तो छराउने त?
यसो नसराउनु, त्यो सेतो सेतो मात्रै।
सेतो सेतो, 1 2 3 4 5 6 7 8 9 10 को तपाईँलाई। एकछिन त्यो एकछिन एकछिन हुन्छ है कम्पिटिसन चाहिँ।
ल
मलाई त 1 2 3 4 5 सेतो सेतो होइन, 6 7 8 9 10, यति कसले छिटो छराउने है।
तर म सक्दिनँ है कान्छा। अब सुरु।
रोनिस भान्जा यहाँ एउटा फोटो खिचिदिन आउँछ, एकछिन फोटो खिच्नु ल। तर ल सुरु भनेपछि है कसले छिटो है, 1 2 3 गो। चेली माइतीकै साथीहरू बोल्दै गर्नु है नाना।
ला म त एउटा पनि नसराएको छु। तिमी छिटो सराउँदो रहेछ नि त।
ए खोइ त भएन, भन बोल्नु पनि न भन। चाम्रो छ त।
राम्रो राम्रो छ नि कान्छा। हातमा ठेला चाहिँ नउठाउनु है फेरि, हातमा ठेला चाहिँ उठ्नु हुँदैन है कान्छा।
यहाँ हाम्रो कम्पिटिसन हेर्न आउनु है। झेली गर्नुभयो के हो मेरो नानाले सक्नु सक्नुभयो त।
म फेरि बानी भइरहेको नि त। म बानी भएको, तिमी अब बानी नै भएको छैनौ मकै छराउनु।
यस्तोले छराउनु पर्दो रहेछ।
मैले जितेँ क्या हो कान्छा मकै छराउनु चाहिँ।
ल
अरूमा चाहिँ फेरि जित्नु सक्दिनँ है, मकै छराउनु चाहिँ जितेँ।
जितिहाल्नु भयो नि दिदी नानाले त है।
अरूमा चाहिँ
ल यति छराउनु, जित्नुभयो तपाईँलाई। अब म त्यहाँ उता बिस्कुट प्राइस दिइहाल्नुपर्छ साथीहरू।
कहाँ
यहाँ अब भनेको कुरा त पुरा गर्नुभयो, जितिहाल्नुभयो।
अब चेली माइतीलाई पाउन जित्नु हो कि के भएको छ त?
यहाँ हारिगयो नि, ठिकै छ, रातो रातो हो नि।
खै खै तिम्रो हात देखाउ कान्छा। यसरी खुया पक्यो छराउँदा अलिक उयो हुन्छ के।
अँ रहेछ। ल फाल्टो छराउँ है, हारिहाल्यो है।
ल
ल साथीहरू, मेरो नाना जित्नुभयो, तपाईँलाई उपहार जितेको उपलक्ष्यमा धन्यवाद।
उपहार, thank you. यसरी नै जितेर यस्तै बिस्कुट खानु पाउँ कान्छा।
अब यो चाहिँ छराइराखौँ भिडियो होस् न गफ गर्दै।
आज त
रोनिस अल्छी गरी जाने है, गइहाल्छ नि अघि नै
आजको दिन पनि कस्तो भयो नि कान्छा।
हो त।
हावा चलिरहेछ।
हावा चलेको चलेको।
काठमाडौँतिर चाहिँ पानी परिरहेछ अरे।
ए
अघि कान्छीले फोन गरेको थियो।
ए, यता पनि अघि बिहान त पानी नै छिटाएको थियो नि, पानी छिटाएको थियो। पानी अलिक पर्छ कि भनेको त पानी परेर बारीहरू भिज्छ कि र बारी भिज्यो भने गोरु जोत्नु नराम्रो हुन्छ, उयो बारी नराम्रो हुन्छ गोरु जोत्नु भनेको त पानी नै पर्न सकेन नै। किसान मान्छेलाई चाहिँ यो समयले ठग्यो भने कम छ, पछुतो लाग्दैन कान्छा।
पशु त होइन नाना, सब मान्छे नै ऊ हो नि। जस्तै हामी सानोतिनो पसल गर्छौँ भने नि त्यो किसान छैन भने हुँदै हुँदैन नै।
त्यही त नि।
त्यो चामलहरू सबै किसानले उत्पादन गरेको, अनि
अनि चामल, धान, कोदो, मकै, अँ त नि, तरकारीहरू भन्यो, पानीहरू पर्दैन भने सुकेर जान्छ नि, कति महँगी हुन्छ नि।
महँगी त्यही भएर त बढ्छ त नाना। अनि कति महँगी हुन्छ त। अनि म त सबैभन्दा ठुलो त किसान पो लाग्छ कि, यसो बुझ्दा पनि हुनु त हो है। किसानले उत्पादन गर्यो भने व्यापारीले के खान्छ र?
अँ
किनेर खान्छ भने चाहिँ किन्नुको लागि पनि त्यहाँ पहिला उत्पादन त हुनु पऱ्यो नि त।
त्यही त नि।
अनि बाक्स जस्तै हाम्रो बजारतिर टमाटरहरू किसानले उत्पादन गरेर ल्याएन भने त्यो व्यापारीहरूले, टिचरहरूले, त्यो अब सरकारी जागिरी कर्मचारीहरूले के खानुहुन्छ त होइन?
अँ
पहिला त्यो किसानले त उत्पादन गरेर ल्याउनु पऱ्यो नि,
त्यही त।
त्यो पैसै खानु कुरो भएन।
अँ
अनि म त सबैभन्दा ठुलो त किसान लाग्छ हौ।
अँ त अब के अरे त्यो घिउहरू अब उत्पादन गर्ने अब किसानले बोस्टर पालेन भने घिउ कहाँ त्यो पैसाले मात्र हुन्छ र?
हो त।
घिउ नभए तेलहरू।
तेलहरू सबै किसान नै के, त्यही भएर किसानले उत्पादन गर्छ।
त्यही त। अँ
अनि किसान नै सबभन्दा ठुलो लाग्छ है मलाई चाहिँ।
त्यही त।
अब कस्तो लाग्छ होइन अरूलाई चाहिँ, तर मलाई त ला रातो छोरा के अरे त्यो अब म पनि कुर्सीमा बसेर काम गर्छु होइन, बरु मलाई नमस्ते नगर्दा हुन्छ, त्यो गोरु जोतिरहने मान्छेलाई बरु नमस्ते गर्दा म त मनपर्छ कि।
अँ अँ त
तर यहाँ त के गर्छन् थाहा छ, गोरु जोत्ने मान्छेलाई बरु ए राम्रो भन्दैनन्,
अँ
खेतबारीमा काम गर्नेलाई बरु राम्रो भन्दैनन् नि अहिले त।
त्यही त नि। अब बल्ल बल्ल हुन्छ खेतीहरू, खेतीहरू पनि यो पोहोर त कान्छा असिनाले लग्यो, हावाले सुरुमा असिनाले लग्यो मसिनो उयो एक दुई पाती हुँदा असिनाले लग्यो। अलिक ठुलो भएपछि दोहोरी गर्ने बेला उयो हावाले सबै लगिदियो। यसपालि के गर्छ को फेरि यो हाम्रो यता यो हाँसुतिर यो कटुसेतिर बाँदर भन्ने कम्ता त छैन कान्छा। अघि त उता 110वटा चाहिँ अलिक बढी नै थियो कि यहाँ उतिसेमा।
ला अब जङ्गल धेरै भयो नाना।
अँ यहाँ मकै छरेको छौँ को, त्यो मकै पनि कुन त कसरी थाहा पाउँछ, कोतार्दै दाना निकाल्दै पो खान्छ त। त्यही भएर ऊ त्यहाँ यो हाम्रो छरुवातिर अनि यहाँ यो उतिसे यो दिपेन्द्रहरूको बारीतिर अलिक मकै छर्छौँ, सबै खान्छ। अहिले त यहाँ घरमाथि नै थियो, पोहोर परार त झन् साह्रो उयो मकै ठ्याङ्रा लाउँथ्यौँ को, ठ्याङ्रामा पनि पसेर सकक्कमा खाने, अनि ठ्याङ्रामा लु पसेर खाएछ भनेर फेरि यस्तो बुइकलमा राख्थ्यौँ के, उयो कोसीतिर राख्थ्यौँ, त्यता पनि खायो है। अनि अहिले त एक दुई घोगा फले पनि तालामै राख्छौँ, अनि आनन्दै छ। केराउहरू भन्ने कान्छा कम्ता त हुँदैन यता त, परालको साल त 4-5 पाती जति केराउहरू पनि फलेको थियो यो भुरेनमा दुईवटा सुर्कामा केराउ भने एउटै राखेन बाँदरले।
बाँदरले
अनि यसपालि त एक दाना पनि केराउ पनि रोप्यौँ हुन्छ नि केराउ बेसमारी यहाँतिर। अँ त
कत्रो हावा चल्यो कि नाना आज त।
अँ
फेरि साथीहरू यो नरेन्द्रको काम छैन रहेछ, गाउँ गएर यसरी मकै छराइन्छ नभन्नु। म चाहिँ बिरामी थिएँ र यता धामीमा पनि आएको, डाक्टर धामीमा पनि आएको, अनि फेरि धामीमा भेटेन।
अनि मैले पनि बोलाएको नि,
अनि यहाँ फेरि नानाले अल्छी लागेर नि अब एकछिन साथीहरूसँग फेरि उता बाक्सीटा फर्किने, अनि अल्छी लागेर सुतिरहनु भन्दा बरु सुत्यो भने झन् बिरामी पो हुन्छ नाना।
बिरामी हुन्छ नि कान्छा।
हो, म त सुत्यो भने झन् बिरामी पो हुन्छु।
नसुतिरहनु, यो हिँडिरह्यो भने अब के अरे धेरै सुत्यो भने शिर पनि ढल्छ भन्छन् उहिलेको रूढिवादीको कुरा के।
अनि यो शरीरले काम गर्दैन, सुत्यो
पहिले पहिलेको रूढिवादी कुरा त कति कति कुरा त सत्य पनि हुँदो रहेछ हौ।
सत्य पनि हुन्छ हौ कान्छा।
म त्यो भोगेरै भए थाहा पाएको हो कि के बुढाबुढी मान्छेले भोगेर त भनिनु भन्छ त।
भोगेर थाहा पाएको त उखान पनि उहिलेको बुढाबुढीलाई उखान पनि फेरि कति आएको नि।
अब हामीले पनि कति भोगेको कुराहरू भन्छौँ नि त, पछि हाम्रो सानो नानीहरूलाई हाम्रो नाता नातिनीलाई त्यो कुरा पच्दैन होला, तर हामीले त भोगेको हुन्छौँ नि त।
त्यही त।
त्यस्तै त पहिलेको बुढाबुढी मान्छेले पनि भोगेको कुराहरू भनेको होला कि उखानहरू नाना।
त्यही त नि।
चेली माइतीहरूको मकै छराए यहाँ कार्यक्रममा गफ कस्तो लाग्यो है साथीहरू कमेन्ट गर्नु है। गफ त दर्रो गयो नि फेरि।
बल्ल बल्ल चेलीमाइती भेटेको अनि गफ नगरी कहिले गर्नु र कान्छा।
आफ्नो आफ्नो काममा नि नाना, आफ्नो काममा।
फेरि हाम्रो नरेन्द्र जस्तो त नरेन्द्र भाइ जस्तो फेरि मिल्ने र के अरे
म त नाना बच्चासँग पनि, बच्चा पनि मेरो साथी छ, बुढी मान्छेहरू पनि साथी छ, अनि दिदीहरू पनि दाईहरू पनि के जाँड रक्सी खाएर मात्ने पनि छ मेरो साथी।
दुःख सुखको कुराहरू के हेराइ गर्ने। त्यही त नि।
अनि त्यो चाहिँ खुसी लाग्छ हौ मलाई। न त यस्तो जाँड रक्सी नखाने मान्छेले मात्ने मान्छेहरू, जाँड रक्सी खाने मान्छेहरू साथी बनाउँदैन नि।
त नि।
अनि कहिले काहीँ घुम्न जाँदाखेरि के अब नाम चाहिँ नभनौँ, कति साथीहरू मात्ने हुन्छ, अनि तपाईँले त नरेन सर बोर भयो होला नि भन्नुहुन्छ, मलाई रमाइलो भइरहन्छ भन्छु।
कतिखेर आइपुग्ने?
अघि नै आएको नि भाइ,
खाना कसो गर्दैछ सा?
के गर्दा आयो यता?
यत्तिकै डुलिन्छु।
डोलिन्छु को
हजुर।
भलिबल खेल्नु जानु भनेको सुन्देल
कोहीले आज जीवनहरू गइसक्यो,
अहिले ढिलो ढिलो भइगयो,
जीवनहरू गएन।
अघि नै गयो जीवन।
हाम्रो रोनिस पनि जाने भन्दै थियो, फेरि
अल्छी गरिरहन्छ, भित्र सुतिरहन्छ।
अहिले भर्खर आइपुगेको मामा भान्जा।
होइन अघि 10 बजी हिँडेको, ए 7 बजीदेखि हिँडेको बाइकमा मान्छे पो छिटो आइपुग्यो होला, बिहा बाटोमा बिग्रे बिग्रेर भिरतिर पनि झन् झन् रोनिस त झन् खसिझऱ्यो नि।
ला
यति चक्का त यता भिरमा गइरहेको थियो।
तिनजना आएको।
होइन दुईजना आएको आउनु त।
ए
ला
कति आज त दशा थियो के हो, अनि बाइक परै बिग्रेर बाटोमै छ, कसरी लाने थियो। आज कति ठुलो दशा थिएछ पो, खेल्नु जानु त्यही भएर जोगियो के हो।
फेरि यसो के मैले नजाऊ है भनेको ठाउँमा गयो भने फतफत फाप्दैन हौ, के भएको?
होइन त्यो कामी गाउँको उता उसले झरिगयो नि झन्डै। हामी त अगाडि अगाडि यो मन थियो, अनि पछाडि मिज्यू र म थियो, अनि बिचमा अनि पछाडि रोनिस र सुमन थियो।
ऊ चाहिँ
अनि आउँदैन नि यसरी हेरेको त भिरमा पो त्यो वडा पालिकामा काम गर्ने सानो भाइ छैन हो त्यो
ए सुमन भनेको ए
दुईचोटि लडेन।
तिमी
अँ कम्ता सुर्ता लागेन।
ती फेरि बाटो पनि कम त नराम्रो छैन को त्यो माथिल्लो बाटो नि।
अँ
ए अघि फोन गर्ने को भेनालाई?
मै हो।
ए
कहाँ जानुभयो बुढा?
यहीँ छन्, म उठाउँछु है त।
के किन्नु आएको
ए म साला साला भने को साला भन्छु, मेरो साला भर्खर सुतेको, भर्खर भन्दा धेरै नै
सुत्नु भएको होला। सुत्नु दिनु नै।
जाँदैन त।
खोला आएको रहेछ ठुलो, त्यही भन्नु पनि।
ए बा उठाउँछु न पुलमा।
छिना खोला बाढी आएको?
बारी होइन, माथिबाट खोला छोडेको रहेछ न आज। यसो हेरेको ढुङ्गी उभिन्ने खेल्न जाउँ भनेको।
ए के गर्नु जानु भनेको? छ्याउ जीवनले कुरा गर्छ हाम्रो, मलाई चाहिँ वास्तै लाग्दैन।
ल मलाई
हाम्रो दाइ चाहिँ माछामा दिनै एक दिनमा 3-4 जानु पाए पनि जान्छ होला भन्छ, आफ्नो आफ्नो सोख नि।
त्यही त,
उभिन्ने खेल्न लैजाऊ है भन्नुहुन्थ्यो। अनि
म पनि माछा मार्नु त साह्रै रहर लाग्छ।